शुभ बिहानी। आज बिहानको यो हाम्रो स्न्याक्स खाजा, हामी हेल्दी फुड अहिले लिँदैछौँ। तपाईँहरूको जानकारीको लागि अलिकति अस्ति हामी पिकनिक गएर आएपछि अलिकति केही हेल्थमा गडबडी भयो कि, त्यो गडबडी भएर चाहिँ अब अलिकति उतातिर चिल्लो सिलो अमिलो पिरो धेरै खाइयो। त्यसो हुनाले चाहिँ अहिले चाहिँ हामीले यसो हेल्दी फुड बिहान खाजामा यस्तो मजाले उसिनेर ब्रोकाउली, गाजर साजर, मुला सुला, अन्डा सन्डा यसो ट्याक्रा टुक्रुक्क पारेर खाँदैछौँ। तपाईँहरू पनि केयर गर्नुहोला, चैतको महिना हो, हेल्दी फुड खानुहोला। सक्नुहुन्छ भने भिजाएको चना नभए पकाएको चना जस्तो भए पनि यो चैतको महिनामा चना खाने हो। वैशाखमा बेल, असारमा जति सकेको पनि खेल्ने हो खेल, होइन? अनि यो चैतको महिनामा निमको पात खाने दिवस पनि हुन्छ हो। त्यसो हुनाले म अर्को पनि कुरो सम्झाइ के दिन्छु भने यो चैतको महिनाभरिमा कमसेकम पनि एकजनाले आफ्नो वेटकोलाई 10ले भाग गरेर, जस्तो म 70 केजीको मान्छे छु भने म चाहिँ 7-8वटा 9वटा निमको पात अहिलेसम्म मैले 5चोटि खाइसकेँ। अब यो महिनाभरिमा 8-9 चोटि खान्छु। यो चैतमा निमको पात जसले खायो त्यसलाई वर्षभरि त्यसले ब्लड प्रेसर, सुगर र कुनै पनि किसिमको शरीरमा घाउ फुन्सी फोडाहरू आउन दिँदैन, मद्दत गर्छ। ल, यति भन्दै म आफ्नो यो भिडियो यहाँ टुङ्ग्याएको चाहिँ छैन, यसमा अलिकति अर्को पनि जोडिदिन्छु है त। शुभ बिहानी, नमस्कार, ह्याप्पी ट्युसडे, खुसी मङ्गलबार। हामी विगत शनिबार 2-3 दिन मजाले शुक्रबार शनिबार पिकनिक सिकनिक मनाएको थियौँ। देशको स्थिति परिस्थिति र सेयर बजारको स्थिति पनि त्यस्तै भएर हामीले बाध्यात्मक रूपमा चाहिँ पिकनिक मनाएको। पिकनिक मनाउँदाखेरि गरी यसो अलिक चिल्लो च्याप्रो बढी खाइयो, त्यही भएर अहिले अस्पतालै अस्पताल अनि ल्याबै ल्याब धाइयो। अब अस्पताल ल्याब धाउने काम पनि सकियो। त्यसो हुनाले चाहिँ अब हामी यी यस्तो हाइजेनिक खाजासाजा खाएर आफ्नो हेल्थलाई चाहिँ मेन्टेन गर्दैछौँ। चैतको महिना हो, अलिकति तपाईँहरू पनि सोची सम्झिकन चाहिँ चिल्लो चप्रोहरू चाहिँ खानुहोला। यति भन्दै अहिले अब बजारको स्थिति पनि हेर्दै हुनुहुन्छ। अलि बजारको स्थिति पनि त्यस्तै थियो, त्यसो हुनाले हामीले सेयर बजारको पनि यसो हिजो ह्याम्समा लगेर चाहिँ यसो इसिजी चेकअप गराएको थियौँ र ठिक भयो। अब औषधि सौषधि खान दिएका छौँ। हिजोदेखि चाहिँ बजार बढिरहेको छ। बजार बढिरहेकोले चाहिँ अब हामीले चाहिँ बजारलाई थप राम्रोसँग बढोस् भनेर बजारलाई पनि र हामी पनि अब यस्ता हाइजेनिक चिजहरू चाहिँ बिहान बिहान खाँदैछौँ, यताउति आल्टु फाल्टु खानुभन्दा चाहिँ। त्यसो हुनाले तपाईँहरूलाई पनि यो देशको अहिले राजनीतिक स्थिति परिस्थिति पनि त्यस्तै छ, धरपकड कारबाहीहरू पनि त्यस्तै छ। त्यस हुनाले तपाईँहरू पनि शुद्ध शाकाहारी हाइजेनिक चिज यो चैतको महिनामा खानुहोस्। हेर्नुहोस्, हामीले अब म तपाईँहरूलाई नजदिकबाट देखाउँदैछु कि के के खाँदैछौँ, कसरी के के मिलाएर के के खाँदैछौँ भनेर है त। ल, अलिक केयर गरेर हेर्नुहोस् है त। यति भन्दै मैले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ। तपाईँहरू चाहिँ पनि आफूलाई केयर गर्नुहोला र यस्तो ज्ञानवर्धक स्वास्थ्यवर्धक म भिडियो बेला बेलामा बनाइरहन्छु। त्यस हुनाले सक्नुहुन्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है त। ल, धन्यवाद, गुड बाई, लाइक
पनि दिवाइदिनु होला।